पर्सा जिल्लामा अहिले रवि लामिछाने विरुद्ध तिनै रवि लामिछानेलाई दुर्व्यवहार गर्ने प्रहरी प्रमुखले अनुसन्धान सुरु गरेका छन्। डाक्टर शेखर कोइराला अहिले पनि रवि लामिछानेको विरुद्धमा मानव अधिकारको उल्लङ्घन र दुर्व्यवहार नहोस् भन्दै ओली सरकारको खबरदारी गरिरहेका छन्।
राति उठाएर लगिदिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ। किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा?
गीतामा भनिएको छ, कसैलाई सकाउनु छ भने तिमी उसलाई गाली होइन, झुठो प्रशंसा गर। अहिले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली झुठो प्रशंसा गर्नेहरूलाई वरपर राखेर मन्त्रमुग्ध भएर बस्न थालेका छन्।
सुखी नेपाली समृद्ध नेपाल, नयाँ केपी ओली देशमै बबाल। सुखी नेपाली समृद्ध नेपाल, नयाँ केपी ओली देशमै बबाल। केपी बाङ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। गीतामा भनिएको छ, कसैलाई सकाउनु छ भने तिमी उसलाई गाली होइन, झुठो प्रशंसा गर। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धमा लगभग यस्तै देखिएको छ। केही दिन अघि एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एकजना युवाले बिट बक्स म्युजिकमा उनले एउटा गीत गाएका थिए, सुखी नेपाली समृद्ध नेपाल नयाँ केपी ओली देश नै बवाल भन्दै जुन उनले बिट बक्स म्युजिकको शैलीमा मन्त्रमुग्ध बनाए केपी शर्मा ओलीलाई, यसले प्रश्न के हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो प्रशंसा सुन्नका लागि भोगी छन्। तर यसरी झुठो किसिमले जसरी भए पनि प्रचार गर्ने र प्रशंसा गर्ने शैलीले मान्छेलाई सकाउँछ भन्ने उदाहरण अथवा भनाइ गीतामा लेखिएको छ। त दर्शकवृन्द, ती युवा को थिए र उनी बालुवाटार कसरी पुगे, उनले त्यो गीत किन र कसरी गाए, यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ र यहाँलाई हामी जानकारी गराउनेछौँ। र अर्को विषय रहेको छ, अहिले ओली सरकार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सकाउनको लागि कतिसम्मको ग्रान्ड डिजाइन बनिरहेको छ र यसमा स्वयं चितवन जिल्लाका प्रहरीका प्रमुख एसपी जो गौतम मिश्र थिए, उनी चितवन जिल्लाबाट एक महिना अघि पर्सा जिल्लामा किन सरुवा भयो? अहिले पर्सा जिल्लामा रवि लामिछाने विरुद्धको मुद्दा दर्ता गर्नलाई ढिलो गरिएको छ र अहिले पर्सा जिल्लाका प्रहरी प्रमुख तिनै हिजोका तत्कालीन अवस्थाका एसपी गौतम मिश्र नै छन्, जसले रवि लामिछानेलाई बयान सकाएपछि मध्यराति उठाएर झङ्ल्याङ झुङलुङ गर्दै पोखरा लगेका थिए र यसको चौतर्फी निन्दा भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले पनि यसमा अनुसन्धान सुरु गरेको थियो, तर परिणाम दिएन, अलग कुरा हो। तर तिनै एसपी अहिले पर्सा जिल्लाका प्रहरीका प्रमुख भएर बसेका छन्। र अर्को पनि हामी प्रसङ्ग जोड्नेछौँ। डाक्टर शेखर कोइरालाले चितवनको घटना लगत्तै चितवनको एयरपोर्टमा बोलेका थिए कि रवि लामिछानेलाई रातारात सेक्युरिटी थ्रेटको बहाना बनाएर त्यसरी लान मिल्दैन, यो ह्युमन राइट्सको अगेन्स्टमा हो, रवि लामिछानेलाई मात्र होइन कसैलाई पनि लान मिल्दैन भनेर शेखर कोइरालाले बोलेका थिए। तर तिनै शेखर कोइरालाको पछिल्लो समयको फेरि एउटा अभिव्यक्ति सञ्चार माध्यममा कसरी आयो भने रवि लामिछाने ठग हुन्, उनले सजाय पाउँछन्, रवि लामिछानेलाई शेखर कोइरालाले ठग भने भनेर सञ्चार माध्यममा समाचार आयो। त्यस पश्चात हामीले डाक्टर शेखर कोइरालासँग सम्पर्क गरेका छौँ। डाक्टर शेखर कोइरालालाई हामीले सोधेका छौँ के तपाईँले रवि लामिछानेलाई ठग भनेकै हो, जसरी सञ्चार माध्यममा समाचारहरू आए भनेर हामीले प्रश्न गर्दा डाक्टर शेखर कोइरालाले त्यसको जवाब हामीलाई के दिएका छन्, डाक्टर शेखर कोइरालाले हामीलाई के भनेका छन्, त्यसको पनि हामी जानकारी गराउनेछौँ। र के साँच्चै रवि लामिछानेको अगेन्स्टमा विरुद्धमा डाक्टर कोइराला अगाडि बढेकै हुन् त, तपाईँ बढ्नु भएको हो डाक्टर साहब भनेर पनि हामीले उहाँलाई प्रश्न गरेका छौँ। डाक्टर शेखर कोइरालाले के भनेका छन् त्यसको बारेमा पनि यहाँहरूलाई हामी आजको हेडलाइन विशेषमा जानकारी गराउनेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो प्रशंसाका कतिसम्म भोगी छन् भन्ने कुरा हामीले धेरै भन्नु नपर्दा। कुनै दिन यसरी हात उठाएका पोस्टर तपाईँ हामीले भक्तपुरदेखिका बाटामा हामीले देखेकै हो। त्यति मात्र होइन, I love you KP बा भन्दाखेरि केपी शर्मा ओली कसरी मक्ख पर्थे त्यो पनि यहाँ धेरै भन्नु परेन। केपी शर्मा ओली एकजना यस्ता पात्र अहिले साबित भइरहेका छन्, उनलाई प्रशंसा गर्ने प्रशंसकहरू मात्रै देशभक्ति हुन्छन्, देशभक्त हुन्छन्, राष्ट्रप्रेमी हुन्छन्, राष्ट्रवादी हुन्छन्। यदि अहिलेको सरकारको कसैले आलोचना गर्छ वा खबरदारी र पहरेदारी गर्छ भने केपी शर्मा ओलीलाई त्यो मन पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा कसैले नाराबाजी गर्छ भने तिनीहरूलाई कर्याप झ्याप पार्नलाई माहिर छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो प्रशंसा एकदमै निकै नै सुन्न मन पराउँछन्। एकजना युवालाई बोलाएर समय दिएर बालुवाटारमा आफ्नो प्रशंसा गर्न लगाएका थिए। ती युवा को हुन् कतिपयले थाहा पाइसक्नु भएको छ, तर कतिपयलाई ती युवा को हुन्, कुन कलाकार हुन् अथवा को हुन् भनेर कतिपयलाई यो क्युरियोसिटी छ। त्यसैले ती युवाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा एउटा त्यहाँ बिटबक्स म्युजिकको शैलीमा एउटा गीत सुनाइएको थियो। त्यसमा भनिएको थियो, सुखी नेपाली समृद्ध नेपाल, नयाँ केपी ओली देश नै बवाल, केपी बा नायक केपी बा नायक केपी बा, ढलेको धरहरा कसले बनायो केपी बाले, सुरुङ युगको सुरुवात कसले गरायो केपी बाले भन्दै बिटबक्स म्युजिकमा जसरी गीत गाएका थिए जुन भाइरल भएको थियो, ती युवा को हुन् त्यो प्रसङ्ग जोड्नेछौँ। र यति बेला केपी शर्मा ओलीले आफ्नो तारिफ सुन्न किन यसरी मन्त्रमुग्ध भएर व्यस्त भइरहेका छन् त्यसको बारेमा पनि हामी प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम ती युवाले बालुवाटारमा कसरी केपी ओलीको प्रशंसा गरेका थिए एकैछिन यो सुनौँ।
सुखी नेपाली समृद्ध नेपाल, नायक केपी ओली देशमै बबाल, सुखी नेपाली समृद्ध नेपाल, केपी ओली देशमै बबाल, केपी बा नायक केपी नायक केपी नायक केपी नायक। ढलेको धरहरा कसले बनायो? केपी बाले, केपी प्याले, केपी प्याले, केपी प्याले, केपी बाले। सोह्रौँ युगको सुरुवात कसले गरायो? केपी बाले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रशंसा गरेर बिट बक्स म्युजिकमा गीत गाउने युवा को हुन् यहाँलाई लाग्न सक्छ। ती युवा हुन् पोखराका अश्रान्त पहाडी। अब यहाँलाई प्रश्न लाग्न सक्छ कि अश्रान्त पहाडी को हुन्? अश्रान्त पहाडी नेकपा एमालेका केन्द्रीय सदस्य, युवा इन्चार्ज, नेपाल युवा सङ्घका पूर्व केन्द्रीय अध्यक्ष राजीव पहाडीका छोरा हुन्। र केपी शर्मा ओली प्रधानमन्त्रीसँग समयको परिपञ्च आफ्ना छोराको त्यहाँ भेटघाटको परिपञ्च मिलाउने पनि तिनै राजीव पहाडी नै थिए भन्ने जानकारीमा आएको छ। त दर्शकवृन्द, केपी शर्मा ओलीको प्रशंसाको जसरी भोक देखिन्छ, जुन किसिमको तृष्णा देखिन्छ, विरोधीहरूलाई कर्यापझ्याप बनाउने र प्रशंसकलाई बालुवाटारमै बोलाएर आफ्नो प्रशंसा सुन्ने जुन शैली देखिएको छ, यसले चाहिँ कहाँनिर हामीलाई झझल्को आइरहेको छ भने म फेरि पनि गीतामा लेखेको त्यही भनाइ एकपटक जोड्न चाहन्छु। कसैलाई सक्नु छ भने गाली होइन, झुटो प्रशंसा गर भनेर गीतामा जुन लेखिएको छ त्यस्तै नहोस्। यति बेला ओली सरकार भूमि सम्बन्धी अध्यादेशमा पनि फसेको छ। उपेन्द्र यादवले आज भनेका छन्, यदि यो अध्यादेश पास गर्ने प्रक्रियाको कुरा छोडौँ, विड्रो भएन, फिर्ता लिएन भने हामी जनआन्दोलन गर्छौँ भनेर घोषणा गरेका छन्। त यदि अध्यादेश पास हुँदैन भने सरकारमाथि नैतिक प्रश्न आउँछ। त यसले के देखाइरहेको छ भने ओली सरकारको आयु अब धेरै दिन छैन, अध्यादेश पास हुने सम्भावना देखिँदैन। अध्यादेश फेल भयो भने नैतिकताको आधारमा पनि ओली सरकारले राजीनामा गर्नुपर्छ। यदि नैतिकतै पचाएर बस्ने हो भने यो फेरि अर्को दुर्भाग्य हुन सक्छ। तर यसले के सङ्केत गर्दैछ भने ओली सरकार धेरै दिन नटिक्न सक्छ। त एकातिर ओली सरकार धरापमा पर्दै गएको छ। अब अर्कोतर्फ अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी हुन्छ अप्ठ्यारोमा पार्न सकाउनकै लागि अहिले ओली सरकार लागि परेको छ। हामी डाक्टर शेखरको प्रसङ्ग पनि जोड्नेछौँ। हामीले डाक्टर शेखर कोइरालासँग पनि हामीले कुराकानी गरेका छौँ, त्यो पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। तर हामी यो मुद्दा अनि पर्सा जिल्लाको विषय प्रसङ्ग जोड्न चाहन्छौँ। हामी स्मरण गरौँ, अहिले पर्सा जिल्लामा प्रहरीका प्रमुख हाकिम एसपी को छन् भन्दाखेरि गौतम मिश्र छन्। यी गौतम मिश्र तिनै एसपी हुन् जो चितवन जिल्लामा प्रहरीका प्रमुख थिए। उनैले रवि लामिछानेको विषयमा, मुद्दाको विषयमा अनुसन्धान गरेका थिए उनकै नेतृत्वमा। र रवि लामिछानेको बयान सकिएपछि मध्यरातमा उठाएर रवि लामिछानेलाई झङ्ल्याङ झुङलुङ गर्दै पोखरा लगिएको थियो। रवि लामिछानेको हेल्थ अवस्था खराब थियो। रवि लामिछानेलाई न त श्रीमतीसँग भेट्न दिइयो, न जानकारी गराइयो, न आफन्तलाई, न उनका वकिललाई, निजी वकिललाई। यस किसिमले मानव अधिकारको ठाडो उल्लङ्घन गरेर रातारात पोखरा लग्ने पठाउने तिनै एसपी थिए गौतम मिश्र, जसलाई पुरस्कृत गर्दै ओली सरकारले चितवन जिल्लाबाट पर्सा जिल्लामा सरुवा गर्यो। सामान्यतया प्रहरीहरू नै भन्छन् चितवन जिल्लाबाट सितिमिति पर्सा जिल्लामा सरुवा हुँदैन। यसले के स्पष्ट गरिरहेको छ भने ओली सरकार एसपी गौतम मिश्रसँग अत्यन्तै नतमस्तक छ, खुसी छ। रवि लामिछानेलाई जुन खालको व्यवहार गरे त्यहाँ प्रहरी प्रमुखले त्यो असाध्यै गजब गरे भनेर गदगद भएको छ ओली सरकार। तिनै गौतम मिश्रलाई 77 जिल्लामा कुनै जिल्ला नपाएर पर्सा जिल्ला पठायो, एक महिना अघि मात्र पठाएको। त प्रहरीहरू के भन्छन् भने आज पर्सा जिल्लामा मुद्दा रवि लामिछाने विरुद्ध दर्ता हुन ढिलाइ भइरहेको छ। त आज एक महिना अघि नै अनुसन्धान रवि लामिछानेको विषयमा सकिसकेको छ। र कतिपय प्रहरीहरूले केसम्म भनेको कुरा मिडियामा उद्धृत भएको छ भने रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराधको मुद्दा पनि पर्सा जिल्लामा दर्ता नहुने स्थिति आएको छ अहिलेसम्मको अनुसन्धानले। तर गौतम मिश्रलाई त्यसै कारणले सम्भवतः त्यहाँ पठाइयो। गौतम मिश्र गएपछि, एसपी गएपछि फेरि त्यहाँ अनुसन्धान उनले सुरु गरेका छन्। जसरी भए पनि सङ्गठित अपराधमा मुद्दा दर्ता गर्नै पर्ने, चितवनमा पनि सङ्गठित अपराधमा मुद्दा दर्ता भएन। त्यो कारणले गर्दा रवि लामिछानेलाई कसरी अप्ठ्यारोमा पार्न सकिन्छ, कसरी सकाउन सकिन्छ भनेर एसपी गौतम मिश्रको सरुवा चाहिँ पर्सा जिल्लामा गरिएको हो भनेर कतिपय प्रहरीहरूले भनेका कुराहरू मिडियामा आइरहेका छन्। त दर्शकवृन्द, अहिले ओली सरकार यो किसिमको उद्दण्डता मचाउन अहिले उद्धत देखिएको छ। अब रवि लामिछानेलाई हिजो जुन खालको व्यवहार चितवन जिल्लामा भएको थियो, अब पर्सा जिल्लामा पनि त्यस्तै खालको व्यवहार भयो भने के गर्ने? ती प्रहरीलाई अनुसन्धान हुने कि नहुने? राष्ट्रिय मानव अधिकार आयोगलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूको अनुसन्धान कहाँ पुग्यो? तपाईँहरूको अनुसन्धान किन भएन? गर्नुभयो कि भएन? दुई चारजनासँग बयान लिएको त देख्यौँ हामीले। राष्ट्रिय मानव अधिकार आयोगको अनुसन्धान यस्तै हो। तपाईँहरू पनि कुनै दल या सरकार या कसैबाट प्रभावित हो? हामी प्रश्न गर्न चाहन्छौँ। ती एसपी आज फेरि पर्सा जिल्लामा छन्। रवि लामिछानेको मुद्दा उनकै नेतृत्वमा त्यहाँ अभियोजन दर्ता हुँदैछ। राष्ट्रिय मानव अधिकार आयोग के हेरेर बसिरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ। अहिले ओली सरकारले हिजो रवि लामिछानेको विषयमा जुन खालको व्यवहार गर्यो, सेक्युरिटीको कारण देखाएर डाक्टर शेखर कोइरालाले भनेका छन्, यदि सेक्युरिटी थ्रेट थियो भने किन लगेको? रवि लामिछानेलाई चितवन जिल्ला किन लगेको? यस्तो बकवास कुरा गर्न पाइन्छ? यो ह्युमन राइट्सको अगेन्स्टमा हो। यो रवि मात्र होइन, कसैलाई पनि गर्न पाइँदैन भनेर डाक्टर शेखर कोइरालाले बोलेका छन्। त दर्शकवृन्द, आज तिनै एसपीलाई पर्सा पठाइएको छ। रवि लामिछानेको बारेमा ती एसपी मिडियामा भन्दैछन्, हामी अनुसन्धान गरिरहेका छौँ। त आज यो भनेको सरकारको अराजकता हो, राज्य आतङ्क भनेकै यही हो। अहिले सरकारले, राज्यले आतङ्क मचाइरहेको छ। कानुनी खोल ओढेर, कानुन मिचेर सबै किसिमका अधिकारलाई हनन गर्दै कुल्चिएर आज सरकारले राज्य आतंक मचाइरहेको छ भनेर भन्दा अधिकारकर्मीहरूले के चाहिँ दुई मत होला र? त दर्शकवृन्द, जसरी एसपी गौतम मिश्रको कमान्डमा चितवन जिल्लामा प्रहरी थियो र रवि लामिछानेलाई जुन खालको व्यवहार गरिएको थियो त्यसबेला डाक्टर शेखर कोइरालाले एयरपोर्टमा के भनेका थिए एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
जुन रविजीको कुरा गरे होला तपाईँले होइन, यहाँ अब न्याय उसले जे गर्ने उहाँ त गरिराखेकै छ, अदालतले आफ्नो प्रोसेस गरिराखेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन, यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।
डाक्टर शेखर कोइरालाको भनाइ यहाँहरूले सुनिसक्नु भएको छ। हामी स्मरण गरौँ, पर्सा जिल्लामा दुई पटक सानो पाइला सहकारीको विषयमा मुद्दा दर्ता हुँदा, दुई पटक दर्ता हुँदा रवि लामिछाने प्रतिवादी छैनन्। तर यति बेला अहिले गौतम मिश्र आफ्नै किसिमले अनुसन्धान गर्दैछन्। उनी सरुवाबाट गएपछि उनी आफ्नै किसिमले अनुसन्धान उनले अगाडि बढाएका छन्, किनभने प्रहरीले विगत एक महिना अगाडि नै लगभग अनुसन्धान प्रक्रिया सकाइसकेको जानकारी पनि मिडिया मार्फत आएको छ। त यो कुन खालको अनुसन्धान हो र यो खालको अधिकार गौतम मिश्रलाई ओली सरकारले पटक पटक किन दिइरहेको छ? त्यस कारणले गर्दाखेरि यहाँ धेरै खालका प्रश्नहरू चाहिँ उठेका छन्। त यो किसिमले डाक्टर शेखर कोइरालाले त्यसबेला बोलेका थिए र पछिल्लो समयमा केही दिन अघि डाक्टर शेखर कोइरालाले रवि लामिछानेलाई ठग भने भनेर पनि सञ्चार माध्यममा समाचारहरू आयो। हामीले डाक्टर शेखरसँग सम्पर्क गऱ्यौँ, त्यसै बेला हामीले सम्पर्क गर्न प्रयास गरेका थियौँ। त्यसबेला डाक्टर शेखर कोइराला नेपालगञ्जमा थिए। नेपालगञ्जबाट आएपछि हामी जानकारी गराउनेछौँ भन्ने कुरा पनि डाक्टर शेखर कोइरालाले हामीलाई गराएका थिए। त एकैछिन डाक्टर शेखरले के बोलेका थिए त्यो भिडियो राख्नेछु र त्यो भिडियो पश्चात डाक्टर शेखरसँग हामीले कुराकानी गर्दाखेरि डाक्टर शेखरले हामीलाई के भनेका छन् त्यो पनि म यहाँहरूलाई जानकारी गराउनेछु। एकैछिन यो भिडियो हेरौँ।
काङ्ग्रेसीहरूले यो बुझ्न पर्यो, हामीहरू जबसम्म मानव अधिकारका कुराहरूमा बुझ्दैनौँ तबसम्म हामी काङ्ग्रेसी हुँदैनौँ। ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त। राति उठाएर लगिदिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ, किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा? कुरा त्यो हो।
डाक्टर शेखर कोइराला भन्दै थिए, कङ्ग्रेसीहरूले यो बुझ्नु पर्यो, हामी जबसम्म मानव अधिकारका कुराहरू बुझ्दैनौँ तबसम्म हामी कङ्ग्रेसी हुँदैनौँ। हो, मानव अधिकारका कुरा नबुझ्ने कङ्ग्रेसी हुन सक्दैन। र उनले भनेका थिए ठगेको छ उसले भनेको सायद रवि लामिछानेले ठगेको छ, उसले सजाय पाउनुपर्छ। र त्यस्तै गरी प्रोटेक्सन दिन सक्दैन थियो भने रविलाई चितवन किन लगेको? यस्तो बकवास कुराहरू गर्न पाइन्छ? त यति कुरा डाक्टर शेखरले बोल्दा मिडियामा चाहिँ के आयो भने रवि लामिछानेलाई ठग भने भनेर हाइलाइट भयो। तर यो कुरा हाइलाइट भएन कि मानव अधिकारलाई यदि हामी बुझ्दैनौँ भने मानव अधिकार नबुझ्ने कङ्ग्रेसी नै हुन सक्दैन भन्ने कुरा पनि त्यति हाइलाइट भएन। र प्रोटेक्सन दिन सक्दैन थियो भने प्रहरीले रवि लामिछानेलाई चितवन किन लग्यो भन्ने कुरा पनि हाइलाइट भएन। र यो जुन शब्द प्रयोग गरेका छन् डाक्टर शेखर कोइरालाले, ठगेको छ उसले सजाय पाउनुपर्छ। हामीले डाक्टर शेखरसँग सम्पर्क गऱ्यौँ। डाक्टर साहब, तपाईँले रवि लामिछाने मात्र होइन कसैलाई पनि यस्तो व्यवहार हुनु हुँदैन। रवि लामिछानेलाई ह्युमन राइट्सको अगेन्स्टमा काम भयो, गलत व्यवहार भयो, दुर्व्यवहार भयो भनेर तपाईँले चितवनमा बोल्नुभएको थियो। अहिले फेरि तपाईँले रवि लामिछानेलाई सहकारी ठग भन्नुभएछ, के हो भन्दाखेरि डाक्टर शेखर कोइरालाले हामीलाई के जवाफ दिएका छन् भने, मैले सहकारी ठगेको छ भने उसले सजाय पाउनुपर्छ भन्न खोजेको हो। त्यसबेला पनि मैले चितवनमा भनेको थिएँ कि अदालतको प्रोसेसमा गइसकेको छ। तपाईँले योभन्दा अघिल्लो बाइट तपाईँले सुन्नुभयो भने त्यहाँ भनेका छन् डाक्टर शेखरले, अब टाइम लिन सक्छ, के के गर्न सक्छ, त्यो अदालती कुरा हो, त्यसमा हामी नजाउँ। तर यो खालको व्यवहार गर्न मिल्छ कसैलाई? यो गलत भयो भनेर मैले त्यस बेला पनि भनेको थिएँ। र अझ पञ्चायती शासन व्यवस्थामा कतिपय बन्दीहरूलाई राजनीतिक बन्दीहरूलाई एउटा कारागारबाट अर्को कारागार लाने भनेर रातारात जुन जुन बन्दीहरूलाई उठाइयो ती सबैलाई बाटोमा मारियो, हत्या गरियो। त्यसैले गर्दा ती घटनाहरू आज पनि मलाई स्मरणमा छ। त्यसैले गर्दा रवि लामिछानेको त्यो घटना मलाई सुन्दा पनि म झसङ्गै भएँ। यसरी मिल्दैन, यसरी प्रहरीले रातारात लान पाइँदैन। एउटा त्यो खालको खतरा बाटोमै के गर्लान् भन्ने सरकारी पक्षबाट, अर्को चाहिँ साँच्चै नै दुर्घटना भएको रहेछ भने सरकारले जवाफ चाहिँ के दिन्छ? त्यसले गर्दा यो रातारात लानु नै मिल्दै नमिल्ने कुरा हो। यदि प्रोटेक्सन गर्न सकिँदैन थियो भने यस्ता खालका तर्क गरेर हुन्छन्, सकिँदैन थियो भने रवि लामिछानेलाई किन चितवन लगेको? त्यसबेला मलाई भने त्यहाँनिर कसैले प्रश्न गर्यो के तपाईँले रवि लामिछानेलाई अन्याय भएको हो भनेर प्रश्न गर्यो। मैले न्याय अन्यायको कुरो हो, यो विषयमा केही पनि होइन। रवि लामिछानेलाई अन्याय भएको हो या न्याय भएको हो त्यो कुरा भोलि अदालतबाट आउला। तर रवि लामिछानेको मानव अधिकारको विषयमा हनन भयो, उनीमाथि दुर्व्यवहार भयो भनेर चाहिँ मैले भनेको हो भन्ने त्यसरी मैले चाहिँ कुराकानी गरे हो। तर सञ्चार माध्यमहरूमा जुन किसिमको चाहिँ टाइटल हालियो र जुन किसिमले चाहिँ त्यहाँ टाइटल लेखियो त्यसमा चाहिँ म पनि पछि छक्क परेँ। मैले बोलेको चाहिँ यति नै हो। हुनसक्छ मेरो कहीँ ठगेको छ, उसले सजाय पाउनुपर्छ भन्नेमा कहीँ टङ स्लिप पनि भयो होला। उसले ठगेको छ भने सजाय पाउनुपर्छ भनेको, अब ठगेको छैन भने सजाय पाउँदैन, क्लिन चिट पाउँछ। मैले पहिला पनि त्यही भन्दै आएको, अहिले पनि मेरो सेम धारणा छ। अब ठगेको नठगेको अदालतले भन्छ, त्यो भन्ने न म अदालत हो न कोही हो, हामी कोही पनि होइनौँ भन्ने तरिकाले मैले भनेको भनेर हामीलाई डाक्टर शेखर कोइरालाले त्यो खालको जवाफ चाहिँ दिएका छन्। र हामीले डाक्टर शेखरलाई सोध्यौँ पनि, डाक्टर साहब तपाईँले आज जुन कुरा भन्नुभएको छ, अहिले त अफ the record भन्नुभएको छ, अहिले धेरै खालका चर्चाहरू बाहिर आएका छन्, के यो कुरालाई उद्धृत गरौँ हामी भन्दाखेरि हामीलाई के भन्नुभयो भने तपाईँले भनिदिए हुन्छ। डाक्टर शेखरले भेट्दा र हामीले जिज्ञासा राख्दा यो खालको जवाफ दिनुभयो भनेर तपाईँले भनिदिनुहोस्, तपाईँहरूले राखिदिनुहोस्, मजाले राख्न सक्नुहुन्छ भनेर उहाँले अनुमति दिएपछि हामीले आज यो कुरा यहाँहरूलाई बताउने हामीले चेष्टा गऱ्यौँ। त दर्शकवृन्द, त अहिले समग्र घटनाक्रम हेर्दाखेरि अहिले ओली सरकार जसरी अहिले एकपछि अर्को गर्दै रवि लामिछाने विरुद्ध पुनरावेदन गर्दै हिँडेको छ, जसरी भए पनि रवि लामिछानेलाई खोरमा हाल्नै पर्छ, कारागार छिराउनै पर्छ, एनी how न्वारनदेखिको शक्ति लगाएर अहिले पुनरावेदन गर्दै हिँडेको छ। अहिले ओली सरकार बुटवल उच्च अदालतको प्रतीक्षामा छ, किनभने छविलाल जोशीले अहिले जसरी बुटवल उच्च अदालतमा पुनरावेदन गरेका छन्, उनले पुनरावेदन गर्दा त्यहाँ के उल्लेख गरेका छन् भने रूपन्देही जिल्ला अदालतमा जुन न्यायाधीशले पूर्वपक्षको लागि पठाए जुन श्रीमानले, ती न्यायाधीश 12-1 बजेसम्म उनी काठमाडौँमै थिए। काठमाडौँबाट एकाएक न्यायाधीश आउँछन्, सरकारी वकिलको तर्फबाट खासै बहसै हुँदैन, एकजना जम्मा सरकारी वकिल बस्छन् अनि खास त्यहाँ बहस पनि हुँदैन, अनि खासै बहस नसुनिकन एकाएक काठमाडौँबाट आएका न्यायाधीशले पूर्वपक्षका लागि चाहिँ कारागार चलान गर्छन्। ममाथि अन्याय भयो भन्दै यिनै कुराहरू उल्लेख गरेर छविलाल जोशी यति बेला बुटवल उच्च अदालतमा पुगेका छन् पुनरावेदन गर्न। त्यो मुद्दा र रवि लामिछानेको मुद्दा अब एकै ठाउँमा राखेर अब बहस गर्नुपर्ने माग फेरि सरकारी वकिलहरूले गरेपछि उच्च अदालतमा अब त्यही खालको अवस्था त्यहाँ सिर्जना भएको छ, न्यायाधीशले आदेश दिएका छन्। त दर्शकवृन्द, अहिले ओली सरकार उच्च अदालतबाट नै रवि लामिछानेलाई कारागार पठाउन सक्यो, थुनामा पठाउन सक्यो भने टन्टै पार भन्ने त्यो हेतुका साथ बसेको छ भन्ने पनि कतिपयले भनिरहेका छन्। र त्यहाँ के हुन्छ कसो हुन्छ थाहा छैन। र तिनै छविलाल जोशी थुनामा जाने, रवि लामिछाने नजाने श्रीमान भन्दै सरकारी वकिलहरूले बहस गर्ने र त्यसैको आधारमा कहीँ कतै रवि लामिछानेलाई त्यहाँ थुनामा पठाउन सकिन्छ कि भन्दै अहिले ओली सरकार लागि परेको छ। र त्यहाँको रिजल्ट हेरेर, त्यहाँको आदेश हेरेर, बुटवल उच्च अदालतको आदेश हेरेपछि अनि पर्सा जिल्लाका गतिविधिहरू अगाडि बढाउने, त्यहाँ सुरु गर्ने भन्ने यो खालको रणनीतिक तयारीमा चाहिँ अहिले ओली सरकार लागेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र त्यसको लागि पूर्ण रूपमा साथ सहयोग दिनको लागि स्ट्यान्ड बाई खट्नको लागि तयार छन् एसपी गौतम मिश्र, जो हिजो जसले चितवनमा जुन खालको मानवाधिकार उल्लङ्घनमा विवादित भए, चौतर्फी आलोचनाका शिकार भए, तिनै एसपी गौतम मिश्र आज पर्सा जिल्लामा रवि लामिछानेको विरुद्ध मुद्दा दर्ता गर्ने उनी अगाडि बढेका छन् दर्ता गर्नको लागि। त दर्शकवृन्द, अब हेर्दै जाउँ ओली सरकारको तागत, ओली सरकारको दम जनतालाई सुख सुविधा समृद्धिको लागि अगाडि बढ्छ या यसै गरी विपक्षीहरूलाई थुन्न कर्यापझ्याप पार्न अघि बढ्छ, यो कुराहरू हेर्न बाँकी नै छ। तर सहकारीको विषयमा सहकारी पीडितहरूको रकम फिर्ता गर्ने भन्दा पनि केवल रवि लामिछानेलाई खोरमा हाल्नको लागि आज ओली सरकार तल्लीन भएको छ। ओली सरकार रवि लामिछानेलाई देख्न सकेको छैन, बालेन शाहलाई काम गर्न अप्ठ्यारो पारेको छ। कार्यकारी निर्देशक अहिले कार्यकारी अधिकृत अहिले पनि पठाएको छैन। काठमाडौँ महानगरपालिकालाई समस्या बनाइरहेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निकाल्न लागि परेको छ। तिनै मन्त्री, तिनै ऊर्जा मन्त्री जसले स्काउटको जग्गा हडपेका छन्, पैसा तिरेका छैनन्, उनको 14-15 अरबको भ्रष्टाचारको विषयहरू अख्तियारमा गएको छ। चारैतिरबाट दुङदुङ्गी गनाएका मन्त्री आज कुलमान घिसिङलाई पत्र काटिरहेका छन्, तपाईँलाई किन हटाउनु नपर्ने भन्दै। मन्त्रीजीलाई चाहिँ कसले हटाउनु पर्ने? मन्त्रीजीलाई अनुशासन र सुशासन कसले सिकाउने? मन्त्रीजीहरूलाई चाहिँ कारवाही नहुने? प्रधानमन्त्रीकै विषयमा चौतर्फी आलोचना छ, चौतर्फी प्रश्नहरू उठेका छन्, अनुसन्धान हुनु नपर्ने? त्यसैले गर्दाखेरि अहिले कतिपय अवस्थामा केही शासन सत्तामा जाने सत्तारूढ दलका, हुन त अहिले सरकार विरोधीहरूलाई पेड मिडिया र परिचालित मिडिया भनेर आरोप लगाएका छन् सत्तारूढ दलका सांसदले, तर अहिले कतिपय सत्तारूढ दलका, कतिपय, सबै भन्दिनँ म, सबै छैनन् फेरि, कतिपयले अहिले सरकारको वाही वाही लेखिरहेका छन्, सामाजिक सञ्जालमा तरफदारी गरिरहेका छन्, भएका भ्रष्टाचारलाई लुकाइरहेका छन्। के तपाईँहरूले दुष्प्रचार गरिरहनु भएको छैन? भ्रष्टाचारलाई लुकाइरहनु भएको छ। हुँदै नभएको, गर्दै नगरेको कामलाई वाही वाही भनेर तपाईँहरू लेखिरहनु भएको छ। तपाईँहरूले चाहिँ दुष्प्रचार गरिरहनु भएको छैन? सरकार विरोधी खबरदारी गर्ने मिडिया चाहिँ दुष्प्रचार गर्ने मिडिया भए, पेड मिडिया भए, परिचालित मिडिया भए, अनि तपाईँहरू चाहिँ सरकारबाट परिचालित होइन भनेर कसरी भन्ने? के तपाईँहरूलाई सरकारले पैसा दिएको छ? तपाईँहरूलाई पेड गरेको छ? त्यस कारणले गर्दाखेरि अहिलेको सरकार हरेक क्षेत्रमा भिडाउन चाहन्छ, द्वन्द्व गराउन चाहन्छ। ताप्लेजुङमा त्यस्तै द्वन्द्व छ, जताततै द्वन्द्वको सिर्जना, हरेक पेसा, सङ्घ सङ्गठन, विभिन्न समुदायमा द्वन्द्व मचाउन अहिले तल्लीन देखिएको छ। पत्रकारहरूमा पनि अहिले त्यो खालको स्थिति देखिएको छ। एउटा पत्रकारको समूह जसले सरकारका गलत क्रियाकलापको खबरदारी गरिरहेको छ निरन्तर, एउटा पत्रकार जसले सरकारका सबै कुरीति, भ्रष्टाचार, बेतिथि लगायतका कुराहरूमा ढाकछोप गरेको गरे, महान महान राम्रो भनेर प्रशंसा गरेको गरे अगाडि बढिरहेको छ। अब त्यसरी प्रचार गर्नेहरू चाहिँ सच्चा पत्रकार हुने, अनि सरकारले गरेका गलत क्रियाकलापको खबरदारी र पहरेदारी गर्ने पत्रकारहरू चाहिँ पेड मिडिया अनि परिचालित मिडिया हुनुपर्ने। यो खालको अचम्म लाग्दो व्याख्या पनि अहिले यति बेला देखिन थालेको छ। त दर्शकवृन्द, यसले कहाँ पुर्याउँछ, कसरी अगाडि बढ्छ, यो परिस्थितिहरू हामी हेर्दै जाउँला। समग्रमा आजका घटनाक्रम र विशेष सामग्रीहरू हामीले आज हेडलाइन विशेषमा यिनै कुराहरू प्रस्तुत गऱ्यौँ। हामी अर्को भिडियोमा फेरि भेटघाट तपाईँ हाम्रो हुने नै छ। फेरि पनि हामी भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। पत्रकारिता भनेको खबरदारी र पहरेदारीकै लागि हो, निष्पक्ष सत्य तथ्य समाचार ल्याउनकै लागि हो र संसारका डेमोक्रेटिक मुलुकमा मिडिया भनेको जहिले पनि सरकार होइन, अपोजिसनकै रूपमा हेरिन्छ। यो कुराको पनि हेक्का रहोस्, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। फेरि तपाईँ हाम्रो भेटघाट अर्को भिडियोमा हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।